पनि आइपुग्नु भएछ। लु हेप्पी साकेला सबैलाई welcome. लु बहिनी सेवा।
यहाँहरूलाई जानकारीको लागि हाम्रो साकेला घाट तथा पुण्यस्थानमा को प्रकाश हाम्रा नेता र उहाँका सहकर्मीले सक्नुभएको छ। उहाँहरू अब यो स्टेजमा आउनुहुँदैछ। त्यसै गरी हामीले जुन सेड्युल गरिएको थियो त्योभन्दा केही समयमा M25को प्रदर्शन ढोल झ्याम्पा सिसिनी पोर्मीसँग हामी नाच्नेछौँ भन्न चाहन्छु। आज यसरी हाम्रा धामी र किराँत राईका बेलायतका अध्यक्षज्यूहरूले हाम्रा पितृहरूको आफ्नो पुराना रहनसहन तथा रीतिरिवाजहरूको पक्कै पनि झलक आएको छ र धेरै धामी भन्न म अनुरोध गर्न चाहन्छु।
सम्पूर्ण बेलायतवासी बाहिर रहनुहुने सम्पूर्ण आदरणीय नेपाली गैर नेपालीहरूमा, किराँत गैर किराँतहरूमा सबैलाई आज साकेला पौडीका हार्दिक हार्दिक मङ्गलमय शुभकामना भन्न चाहन्छु। आज हामीले यहाँ भव्य रूपमा सम्पन्न भइरहेको साकेला महोत्सवमा हजुरहरूले पाल्नुहोला र हाम्रो सुग्नी बाप्पा र हाम्रो आशिष सबैको कल्याण होस्, यस्तै गर्नुहोला। धन्यवाद, सेवा, नमस्कार, जय श्री राम।
गरी यस संस्थाका उपाध्यक्ष श्री चन्द्रवती राईज्यू, त्यस्तै गरी भूमिमा रहे तापनि हामी जहिले पनि हाम्रो आफ्नो देश र आफ्नो भूमिको हामी माया गर्ने गर्छौँ र यही सिलसिलामा हामी नेपाल राजदूतावास लन्डनलाई हामी निमन्त्रणा गरेका थियौँ, जसको प्रतिनिधित्व गरेर उपनियोग प्रमुख श्री विपिन दुवाडी आउनुभएको छ। उहाँलाई यस स्टेजमा आएर प्रमुख अतिथिको आतिथ्यता ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। उहाँलाई फेटा लगाइदिएर सम्मान गरिदिनुको लागि यस कार्यक्रमका सभापतिज्यू र हाम्रा अध्यक्ष महोदयज्यूहरूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। उहाँलाई फेटा लगिदिनु हुनको लागि उपाध्यक्ष निलम राईज्यू र शान्तकला राईज्यू र उहाँका टिमलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। म फेरि पनि यहाँहरूलाई रिक्वेस्ट गर्न चाहे, आजको हाम्रो यस समारोहका यस साकेला स्थलका हाम्रा प्रमुख अतिथिलाई जोरदार तालीले स्वागत गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी ढिला नगरी हाम्रा अतिथिज्यूहरूलाई म आमन्त्रण गर्न गइरहेको छु। त्यस्तै गरी हाम्रा अर्को विशेष अतिथिमा जनजाति महासङ्घ बेलायतका अध्यक्ष मेजर रिटायर योगेश राईज्यू, हजुरलाई पनि यस स्टेजमा आएर विशेष अतिथिको आतिथ्यता ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। मेजर रिटायर अध्यक्ष श्री प्रेम गाहा मगरज्यू, उहाँ नेपालतिर हुनुहुन्छ भन्ने छ। आज संविधान सभा सदस्य या सभासद माननीय श्री तारादेवी राईज्यू, हजुरलाई पनि यही श्री तारादेवी राईज्यू, उहाँ हुनुहुन्छ संविधान सभा सदस्य या सभासद 2070 नेपालका हाम्रा माननीय, उहाँलाई पनि खादा र ब्याज लगाइदिएर सम्मान गरिदिनुको लागि यहाँलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। किराँत राईका नेपालका उपाध्यक्ष श्री राकेश राईज्यू, हजुर आउनुभएको छ भने यस स्टेजमा आएर विशेष अतिथिको आतिथ्यता ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। उहाँ सायद बाटामा हुनुहुन्छ होला। त्यस्तै गरी विशेष अतिथिमा किराँत राईका नेपालका उपमहासचिव श्री हेमन्त राईज्यू, हजुर पनि आइसक्नु भएको छ भने यस स्टेजमा आएर विशेष अतिथिको आतिथ्य ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु श्री हेमन्त राईज्यू। त्यस्तै गरी हाम्रा किराँत राईका बेलायतमा अहिले 3 जना अध्यक्ष दयज्यूहरू हुनुहुन्छ, जसमा पहिलो वर्षको कार्यकारी अध्यक्ष आशा राईज्यू आज सभापतित्व ग्रहण गर्नुभएको छ भने हाम्रा दोस्रो वर्षका अध्यक्ष किराँत राईका बेलायतका अध्यक्ष मेजर रिटायर्ड दिलकुमार राईज्यू, हजुरलाई पनि यही स्टेजमा आएर अतिथिको आतिथ्यता ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी किराँत राईका बेलायतको तेस्रो वर्षको अध्यक्ष मेजर रिटायर्ड भूपजित राईज्यू, उहाँलाई पनि यही स्टेजमा आएर आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। उहाँलाई पनि खादा लगाइदिएर सम्मान गरिदिनु हुनको लागि यस संस्थाको उपाध्यक्ष महोदय र उहाँका टिमलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। बेलायतको प्रतिनिधित्व गरेर आउनुहुने राणाज्यू, श्री जोङकाजी गुरुङज्यू, हजुर श्री रिन्जी शेर्पा लामाज्यू, हजुर पनि आउनुभएको छ भने यही स्टेजमा आएर।
My name is Prem Kumar Rai and I am the coordinator of this event, and I feel truly humbled to stand here today, surrounded by the beautiful energy of our community. Respected Chairwoman of today's event, Mrs. Asha Rai, our esteemed chief guest, Mr. Bipin Duwadi from Nepalese Embassy in UK, special guest, our second year chairman, retired Major Dil Kumar Rai, third year chairman, retired Major Bhupjit Rai, all invited guests, member of media, respected elders, ladies and gentlemen. It is my great pleasure and honor to welcome you all to Kirat Rai House on Gammon Lane. As we gather to celebrate the Sakela event, your presence today adds joy and meaning to this special occasion as we come together to honor our heritage, culture, and community spirit. Today is more than just an event. It's a reminder of who we are and where we come from and what we carry within us. No matter where we live, Sakela is not just a festival, it's a symbol of our connection to the earth, to our ancestors, and to each other. Sakela is deeply rooted in traditional of Kirat Rai community. It is celebrated twice a year, Ubhauli during the planting seasons and Udhauli during harvest time. Today we are celebrating Ubhauli Sakela, where we pray for good crops, harmony in nature, and blessing for the month ahead. हाम्रो संस्कृति पुस्तौँसम्म बाँचिरहोस्, साथै यहाँहरूको आजको दिन सुखमय रहोस् भन्दै पुनः सबैलाई आजको कार्यक्रममा स्वागत गर्दै यहाँहरूबाट बिदा लिन चाहन्छु। धन्यवाद अनि नमस्कार। सेवा, जय किराँत।
धन्यवाद यस संस्थाका वरिष्ठ उपाध्यक्ष श्री प्रेम राईज्यू र उहाँ यस साकेलाको कोअर्डिनेटर पनि हुनुहुन्छ। त्यस्तै गरी आजको हाम्रो यस औपचारिक कार्यक्रमलाई दीप प्रज्वलन गरेर उद्घाटन गरिदिनुको लागि आजको यस समारोहका सभापति श्री आशा राईज्यू र प्रमुख अतिथिज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। साथसाथै त्यहाँ हाम्रा विशेष अतिथिज्यूहरूले पनि साथ दिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। हजुर, यहाँहरूले जोरदार तालीले स्वागत गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। र त्यसै गरी आजको यस कार्यक्रमलाई उद्घाटन गर्ने क्रममा हाम्रा राष्ट्रिय धुन बजाइदिनुको लागि म हाम्रा डिजेज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। यहाँहरू सबैजना माथि उठिदिनुको लागि म विनम्र गर्न चाहन्छु। हजुर, धन्यवाद हाम्रा सभापतिज्यू अनि हाम्रा प्रमुख अतिथि विशेष अतिथिज्यूहरूलाई। यहाँहरू सम्पूर्ण यथास्थानमा बसिदिनु होला, आसन ग्रहण गरिदिनुको लागि म हार्दिक गर्न चाहन्छु। आज हामी धेरैजना साकेला उभौली भएको भएर नाच्नको लागि हामी धेरैजना त हतारी छौँ। त्यसै सिलसिलामा हाम्रा शुभकामना मन्तव्यलाई केही काटछाट गरेर मैले थोरै व्यक्ति व्यक्तित्वलाई मात्रै यहाँ लाउने जमर्को गरेको छु। यसको लागि म क्षमा चाहन्छु र छोटो टाइमलाई ख्याल गर्दै छोटो शुभकामना मन्तव्य राखिदिनु हुनको लागि म आजको हाम्रो विशेष अतिथि किराँत राई याएका नेपाल केन्द्रका भर्खरै बेलायत पाल्नुहुने त्यस संस्थाका उपाध्यक्ष र विशेष अतिथि यस आजको समारोहका विशेष अतिथि श्री राकेश राईज्यूलाई म छोटो शुभकामना मन्तव्य राखिदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
धेरै धेरै धन्यवाद कार्यक्रम सञ्चालकज्यू। आज यो किराँत राईहरूको अत्यन्तै महत्त्वपूर्ण र ऐतिहासिक कार्यक्रमका मञ्चमा आसीन श्रद्धेय अध्यक्षज्यू र आजका प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यूहरू, विभिन्न सङ्घ संस्थाबाट आबद्ध भई पाल्नुभएका प्रतिनिधिज्यूहरू, मञ्चमा आसीन किराँत राई आएका बेलायतका सल्लाहकारज्यूहरू, किराँत राई आएका नेपालका पूर्व अध्यक्षज्यूहरू, किराँत राई आएका नेपालबाट पाल्नुभएका उपमहासचिव, केन्द्रीय सदस्यज्यू र नेपालबाट यहाँ आउनुभएका मञ्चमा आसीन आदरणीय पूर्व माननीयज्यू र मञ्चमा आसीन सम्पूर्ण पदाधिकारी सदस्यज्यूहरू, सल्लाहकार संरक्षकज्यूहरू, विभिन्न प्राकाशबाट पाल्नुभएका अध्यक्ष लगायत प्रतिनिधिज्यूहरू, दर्शक दीर्घामा रहनुभएका मैले मान्नुपर्ने तपाईँ तमाम आदरणीय अग्रज अभिभावकज्यूहरू, आज यो ऐतिहासिक कार्यक्रमलाई सभ्य र भव्यताका साथ सम्पन्न गराउनका निमित्त पाल्नुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू, गैर किराँत दाजुभाइ तथा दिदीबहिनीहरू, सुरक्षा निकायका साथीहरू, पत्रकार मित्रहरू, महिला तथा सज्जन, सर्वप्रथम स्वीकार्नुहोस् मेरो न्यानो जय किराँतको अभिवादन, सेवा, हौवा, नमस्कार। वास्तवमा हामी किराँत राईहरू प्रकृति, भूमि र पितृ पुजारीहरू हौँ। आज हामीले यो ग्याम्बलल्यान्डको किराँत राईहरूको अत्यन्तै ऐतिहासिक उद्गम भूमिमा हामीले उभौली चाड मनाउन गइराखेका छौँ। यसै सन्दर्भमा मलाई हर्षले विभोर छु, अत्यन्तै गर्व लागेको छ, छाती चौडा भएको महसुस गरेको छु। किनभने आज हामी यो भूमिमा बेलायतको ठाउँमा भए तापनि यो आफ्नो उद्गम भूमि स्थापित गर्न तपाईँहरू सफल हुनुभएकोमा म यहाँलाई हार्दिक बधाई दिन चाहन्छु। र वास्तवमा भन्ने हो भने किराँत राईहरू अत्यन्तै ऐतिहासिक मात्र नभएर हाम्रा पितृपुर्खाहरू वैज्ञानिकहरू, उहाँहरूले हामीलाई लाउने खाने सभ्यताको सुरुवातदेखि लिएर उहाँहरूले त्यो मात्र दिनुभएको छैन, भाषा, धर्म, संस्कार, संस्कृतिहरू छाडेर जानुभएको छ।
र यही सिलसिलामा आफ्नो छोटो शुभकामना मन्तव्य राखिदिनु हुनको लागि आजको हाम्रो विशेष अतिथि आदिवासी जनजाति महासङ्घ बेलायतका अध्यक्ष तथा यस संस्थाका प्रमुख सल्लाहकार मेजर रिटायर योगेश राईज्यूलाई म छोटो शुभकामना मन्तव्य राखिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद महासचिवज्यू, तपाईँले भने जस्तै म लामो समय लिँदिनँ। किराँत राई आएका बेलायतका अध्यक्ष श्री आशा राईज्यू, यस कार्यक्रमका प्रमुख अतिथि डिसिएम विपिन दुवाडीज्यू, डान्समा आसीन विशेष अतिथिजीहरू र अतिथिजीहरू, प्रकाशक अध्यक्षजीहरू, यहाँ सबै उपस्थित सबैमा किराँती सेवा आदिवासी जनजाति महासङ्घको तर्फबाट हार्दिक अभिवादन। मैले भनिसकेँ, म धेरै समय लिन्न, दुईवटा विषय मात्र म भन्छु। पहिलो कुरा चाहिँ म किन लामो समय लिन्न भन्दाखेरि चाहिँ आदिवासी जनजाति महासङ्घभित्रको जातीय सङ्गठनहरूमध्ये किराँत सुनार सेवा समाजको पनि यस्तै आज अधिक यस्तो विशाल कार्यक्रम भइरहेको छ, जुन कार्यक्रममा आदिवासी जनजाति महासङ्घलाई प्रमुख आतिथ्यतामा निमन्त्रणा गरिएको छ। त्यसको लागि म तुरन्त जानुपर्ने भएको हुनाले म धेरै समय लिन्न। आदिवासी जनजाति महासङ्घको तर्फबाट म के भन्न चाहन्छु भन्दाखेरि तपाईँ किराँती राईहरू संसारको जुन कुनामा रहेर पनि यसरी आफ्नो वेशभूषा संस्कार संस्कृति बचाएर राख्नु भएको छ। यसको लागि अध्यक्षज्यू लगायत सम्पूर्ण कार्य समितिलाई हार्दिक बधाई र शुभकामना दिन चाहन्छु।
र यसै गरी आजको हाम्रो शुभकामना मन्तव्य दिने क्रममा आजको हाम्रो प्रमुख अतिथि नेपाल राजदूतावास लन्डनकालाई प्रतिनिधित्व गरेर आउनुहुने उपनियोग प्रमुख श्री विपिन दुवाडीज्यूलाई यहाँ आएर छोटो शुभकामना मन्तव्य राखिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
Thank you Prem sir. Kirat Rai आयोगका अध्यक्षज्यू, संविधान सभाका सदस्य माननीय तारा राईज्यू, किराँत राई आयोगका बेलायतका पूर्व अध्यक्षज्यूहरू, विभिन्न सङ्घ संस्थालाई प्रतिनिधित्व गरेर डायसमा उपस्थित हुने सबै विशिष्ट व्यक्तित्वज्यूहरू र मुख्यतः आजको यो कार्यक्रमलाई एकदमै उत्साहपूर्वक सफल बनाउनलाई लाग्नुभएका कार्य समितिका सदस्यज्यूहरू र यहाँ उपस्थित सम्पूर्ण सबै उमेर समूहका सहभागीहरूलाई चाहिँ मेरो नमस्कार र ह्याप्पी साकेला। मलाई सबैभन्दा खुसीको कुरा चाहिँ के लाग्यो भने अघि नैदेखि मेरो मनमा लागिराखेको थियो, तपाईँहरू बेलायतमा हुनुहुन्छ, यति ठुलो सङ्ख्यामा उपस्थित हुनुभएको छ, तर मैले पछाडि हेर्छु, हाम्रो स्टेजको पछाडि नेपालको झन्डा छ, नेपालको झन्डा मुनि बस्नु भएको छ तपाईँहरू। अगाडि स्टेजमा पनि, स्टेजको पछाडि पनि नेपाली झन्डा छ, स्टेज अगाडि पनि पुरै ग्राउन्डमा ठाउँ ठाउँमा नेपाली झन्डाहरू फहराउनु भएको छ। नेपाली झन्डाको मुनि बसेर नेपालको आफ्नो संस्कार, आफ्नो संस्कृति जोगाउनको लागि यति धेरै सङ्गठित रूपमा तपाईँहरू लाग्नु भएको छ र स्वतःस्फूर्त सहभागी हुनुभएको छ। योभन्दा खुसीको कुरा दूतावासको लागि र नेपालको लागि के हुनसक्छ? त्यो हुँदाखेरि यो आयोजना गर्ने जसले यो जमिन लिएर यो ठाउँलाई स्थायी रूपमा चाहिँ गएर आफ्नो धर्म संस्कृतिलाई जगेर्ना गर्ने भनेर र अझ यहाँ त आफ्नो पितृको स्थान, देवताको स्थान, प्रकृतिको स्थान यसरी सुविचारित रूपमा चाहिँ यो ठाउँलाई छानेर वर्षै पछि यो ठाउँलाई चाहिँ यसरी तपाईँहरूले व्यवस्थित तरिकाले गर्ने, जसरी कार्यक्रम गर्ने सुरुवात गर्नुभएको रहेछ। म त एकदमै नयाँ मान्छे छु तपाईँहरूको तुलनामा, जम्मा 7-8 महिना भएको छ, तर यो जानकारी पाउँदाखेरि म चाहिँ साह्रै नै साह्रै नै खुसी छु र यसको लागि तपाईँहरूलाई विशेष धन्यवाद पनि दिन चाहन्छु। र यो चाहिँ तपाईँहरूको अघिल्लो पुस्ताले जसरी सुरु गर्नुभएको छ, यो आगामी पुस्ता, नयाँ पुस्ता भाइ बहिनीहरू नाचिरहेको देख्छु म अगाडि, सबै उमेर समूहका हुनुहुन्छ यहाँ। र यो नयाँ पुस्ताले देख्ने, सुन्ने, बुझ्ने, हेरेर सिकिन्छ, कति कुराहरू सुनेर सिकिन्छ, भोगेर सिकिन्छ, जीवनमा धेरै तरिकाले सिकाउँछ ज्ञान सिक्ने भन्ने कुरा। यो तपाईँहरू अघिल्लो पुस्ताले जुन सिकाइराख्नु भएको छ नयाँ पुस्ताहरूलाई, यो तपाईँहरू बिल्कुलै धन्यवादको पात्र हुनुहुन्छ र यसलाई जारी राख्नुहोला। र आज संयोग कस्तो मिल्यो भनेदेखि म नेपालमै छु, टुँडीखेलमै मनाइरहेको छु कि साकेला जस्तो उभौली मनाइरहेको छु जस्तो लाग्यो, किनभने यहाँ आएँ बिहान सायद अलि अगाडि नै आइपुगेँ होला म जस्तो लाग्छ। आएर अध्यक्षज्यू र पदाधिकारीज्यूहरू सँगै सँगै सहको लागि, सह ल्याउनको लागि अघि पछि लागेर म पनि सँगै जोइन गर्ने अवसर मिल्यो। तपाईँहरू सबैजनालाई भूमिदेवतासँग चाहिँ मागेको छु, मैले पनि आशिक मागेको छु तपाईँहरूको राम्रो रहोस् भनेर। राम्रो भएकै छ, अझै राम्रो होस्। जुन जुन संस्थामा लाग्नु भएको छ त्यहाँभन्दा अगाडि अगाडि लागिराख्नुहोस्, प्रगति गरिराख्नुहोस्। तपाईँहरूको परिवार, तपाईँहरूको समाज, सबै किराँतहरू एकदमै प्रगति गरिराख्ने र आफ्नो पहिला त आफ्नो स्वास्थ्य राम्रो होस्, आफ्नो परिवारको राम्रो होस्, त्यो सँगसँगै किराँतहरूको राम्रो होस् र फाइनल्ली मैले अझ आशा गर्ने तपाईँहरू जुन जुन ठाउँमा हुनुहुन्छ त्यहाँबाट आफ्नो देश, आफ्नो जन्मभूमिको इज्जत प्रतिष्ठा बढाउने काम जुन तपाईँहरूले गरिराख्नु भएको छ अझै गर्नुहुनेछ भन्ने मैले आशा लिएको छु। र आजको विशेष अवसरमा महामहिम राजदूतज्यू बेलायतमा हुनुहुन्न, मैले उहाँको समेत शुभकामना लिएर आएको छु। तपाईँहरूको यो कार्यक्रमको सफलताको लागि कामना गर्नुभएको छ उहाँले, त्यो पनि मैले मेसेज तपाईँहरू मार्फत यो अवसरमा सेयर गर्न चाहेँ। र दूतावासको तर्फबाट पनि तपाईँहरूलाई उभौली पर्वको धेरै धेरै शुभकामना। तपाईँहरूको आगामी वर्ष फेरि उधौली त छँदैछ, तर यो अहिले खेती रोप्ने, खेती नरोपे पनि गएर चाहिँ अघि हाम्रो योगेश सरले भन्नुभयो, जे जे काम गर्नुभएको छ, जे जे सुरुवात गर्नुभएको छ अथवा सुरुवात गर्ने योजनामा हुनुहुन्छ, सबै राम्रो रहोस्, सबै सुम्निमा पालुवाङले पुर्याउन्, भूमि देवताले पुर्याउन्, तपाईँहरूको समय सुखद रहोस्। धन्यवाद।
धन्यवाद। आजको यस समारोहका प्रमुख अतिथि नेपाल राजदूतावास लन्डनकालाई प्रतिनिधित्व गरेर आउनुहुने उपनियोग प्रमुख श्री विपिन दुवाडीज्यूलाई उहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र आज हामी औपचारिक कार्यक्रमको अन्त्य अन्त्यतिर आइरहेको छौँ र यहाँहरू धेरै ठाउँ ढोल र झ्याम्टाको आवाजहरू सुनिरहेको छौँ। यहाँहरू सबै हामी नाच्नलाई तयारी भइरहेको छौँ र हामी औपचारिक कार्यक्रमको अन्त्य अन्त्यमा आइरहँदाखेरि हामी समयलाई अलिकति चाँडो ढकेल्नको लागि हाम्रो पहिलो नम्बरमा प्रारम्भिक कार्य समिति आसपोर्टका नाच टिमलाई, नाच प्रदर्शनी टिमलाई आएर लाइनअप राखिदिनु होला। सोहन अरू हाम्रा अल्फाबेटिकल्ली राखिएको छ। अन्य हाम्रा भाषिक र प्रारम्भिक कार्य समितिका नृत्यका टिमहरू पनि लाइनअप भइदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। हजुर, हाम्रो साके सभापतित्व ग्रहण गर्नुहुने किराँत राईका बेलायतको पहिलो वर्षको अध्यक्ष श्री आशा राईज्यूलाई म दोस्रो चरणको औपचारिक कार्यक्रमलाई धन्यवाद ज्ञापन तथा समापन गरिदिनुको लागि आज यस समारोहका सभापति किराँत राईका बेलायतको पहिलो वर्षको अध्यक्ष श्री आशा राईज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद। आजको यस महत्त्वपूर्ण कार्यक्रमको सञ्चालक महासचिवज्यू, हामी किराँतीहरू पितृपूजक, भूमि पूजक, प्रकृति पूजक भनेर अघि हाम्रो संयोजकज्यूले पनि व्याख्या गरिसक्नु भएको छ। प्रमुख सल्लाहकारले सबैले यो कुरोको व्याख्या भइसकेको हुँदा हजुरहरूलाई म छोटो सम्बोधन गरेर आजको हाम्रो औपचारिक कार्यक्रम समापन भएको त्यो घोषणा गर्न चाहन्छु। समयको पाबन्दी, माफ गर्नुहोला कतै केही भुलचुक भए। आजको यस हामी किराँतीहरूको धर्म, संस्कार, संस्कृति र मुद्धुम र इतिहासले सजिएको यो महत्त्वपूर्ण उभौली साकेला महोत्सवमा पाल्नुभएका देशमा आसीन हाम्रा प्रमुख अतिथि डिसिएम विपिन दुवाडीज्यू, यसै गरी हाम्रा विशेष अतिथि नछुङज्यू र म सबैलाई एकमुष्टमा सम्बोधन गर्दैछु, माफ गर्नुहोला समयको पाबन्दी। र हामी आज एउटा भाग्यमानी पनि सम्झेको छौँ। हाम्रो मूल घर नेपाल केन्द्रीय कमिटीबाट पाल्नुभएको विदेश विभागको प्रमुख उपाध्यक्ष राकेश राईज्यू यो स्टेजमा आइपुग्नु हुँदा हाम्रो अभिभावकले चाहिँ यो स्टेज टेकेको महसुस भएको छ र पूर्व अध्यक्षज्यूहरू हाम्रो अभिभावकहरू हुनु नै हुनुहुन्छ र पनि आज यसरी उहाँ घाम झुल्के जस्तो आइपुग्नु अचानक हुँदाखेरि अत्यन्तै खुसी लागेको छ। हाम्रो अभिभावकको अगाडि हामीहरू आज यो कार्यक्रममा सहभागी भइरहेको छौँ, एकदम खुसीको खबर। र यसै गरी हाम्रा सम्पूर्ण विशेष अतिथिज्यूहरूलाई एक मुष्टमा सम्बोधन गर्न चाहे शिर झुकाएर, माफ गर्नुहोला म सबैको नाम पुकारिनँ। आज हाम्रो अतिथिहरू 78 जना हुनुहुन्छ, म सबैको नाम पुकारिनँ, माफ गर्नुहोला। र अतिथिज्यूहरू हाम्रो हरेक सङ्घ संस्थाबाट प्रतिनिधि गरेर पाल्नुभएका अतिथिज्यूहरू र हामीले के काम गरिरहेका छौँ त, राम्रा नराम्रा कामहरूलाई चाहिँ घरभित्रबाट संसारभरि पुर्याउने ठुलो भूमिका गर्नुहुने हाम्रा मिडियाकर्मीज्यूहरू र यसै क्रममा हामी सबैको प्यारो गोर्खा रेडियो VFS को भाइ युवराज भाइ पनि अगाडि आएर उभिरहनु भएको छ। हजुरलाई धेरै धेरै धन्यवाद। र सम्पूर्णले आज सम्पूर्ण मिडियाकर्मीहरूले हाम्रो लाइभ चाहिँ हाम्रो किराँत र यायाखा बेलायतको चाहिँ साकेला उँभौली महोत्सवलाई चाहिँ प्रचार प्रसार गरेर संसारभरि पुर्याइदिनु हुँदैछ। यहाँहरू सम्पूर्णलाई धन्यवाद। र यस महोत्सवलाई अझ सुन्दर, सफल र महत्त्वपूर्ण बनाउनको लागि, भव्य र सभ्य बनाउनको लागि पाल्नुभएका बेलायतवासी आदरणीय अग्रज व्यक्तित्वज्यूहरू, आमा बाबा, दाजुभाइ तथा दिदीबहिनी र सम्पूर्ण छोराछोरीहरूमा म किराँत यायाखा बेलायतको कार्यकारी अध्यक्ष आशा राईको तर्फबाट र पूर्ण कमिटीको तर्फबाट यो हाम्रो साकेला उँभौलीको हजुरहरूलाई हार्दिक हार्दिक शुभकामना अनि हजुरहरूको उपस्थितिलाई मेरो शिर झुकाएर हार्दिक धन्यवाद तथा आभार व्यक्त गर्न चाहन्छु। हामी हरेक जात जाति, भाषा, संस्कार, संस्कृतिले सजिएको हाम्रो प्यारो देश नेपाल, त्यसमध्ये हामी किराँतीहरू भूमि पूजक, पितृपूजक, प्रकृति पूजक र वर्षमा दुईचोटि हाम्रो यो ऐतिहासिक कार्यक्रमहरू हामी मनाउने गर्छौँ। साकेला उँभौली वैशाखे पूर्णिमा र साकेला उँधौली मङ्सिरे पूर्णिमामा गर्ने गर्छौँ। अघि हाम्रो जनजाति महासङ्घको अध्यक्षले सबै उहाँले व्याख्या गरिसक्नु भएको छ। हाम्रो पुर्खाहरू कति दयालु, कति विवेक, कति विवेकमानी, बुद्धिमानी, उहाँहरूले चाहिँ एउटा प्रकृतिलाई चाहिँ सम्मान गरेर आफ्नो भावी सन्तानहरूलाई चाहिँ एउटा इतिहास छोडेर जानुभएको छ। एउटा चराचुरुङ्गीदेखि रुख बिरुवा प्रकृतिलाई उहाँहरूले भगवानको रूपमा मानेर हाम्रो सुम्निमा पारुहाङको रूपलाई हामीले अहिले भगवानको रूपमा मानेर आज उहाँको छत्रछाया मुनि, उहाँको आशिष मुनि हामी सम्पूर्ण किराँतीहरू बसेका छौँ। र यो हाम्रो महत्त्वपूर्ण उत्सवमा हजुरहरू सम्पूर्णले उपस्थित भएर आज यो भव्य र सभ्य चाहिँ महोत्सव बनाइदिनु भएको छ। हजुरहरूलाई धेरै धेरै धन्यवाद तथा आभार व्यक्त गर्दै यो समय म धेरै लिन चाहिनँ। हजुरहरूले धेरै इन्जोय रमाइलो गर्नुहोला र आफ्नो अब आउने भावीहरूलाई पनि हाम्रो संस्कृतिको बारेमा हामीले उहाँलाई पनि अलिकति प्रश्नाउँदै र गाइड गर्दै लगेर यो हाम्रो मुल्दुम संस्कार संस्कृतिलाई उच्च स्तरमा राख्नको लागि हजुर हामी सबैले यो पहल गरिदिनुपर्छ। हाम्रो प्रमुख अतिथिज्यूले अघि भनिसक्नुभयो, हाम्रो पितृ पुर्खाहरूले हामी सबैलाई आशिष प्रदान गर्नुभएको छ। र यति भन्दै आजको मेरो यो दुई शब्दलाई अन्त गर्नु अगाडि हजुरहरू अलिकति ठुलो माहौल छ, गाडीहरू हाम्रो बाटोमा अलिकति ट्राफिक धेरै भएको चाहिँ यहाँनिर खबरहरूको जानकारी पनि आइरहेको छ। तपाईँ हामी सबैले मिठो मन बनाएर चाहिँ एक आपसमा चाहिँ हाम्रो मायाबाट साटासाट गरेर आजको यो कार्यक्रमलाई समापन गरिदिनु हुन हजुरहरूलाई हार्दिक अनुरोध गरेँ। हाम्रो यो वर्ष दिनमा आउने एउटा खुसीको दिन, खुसीको पर्व र आज हाम्रो पितृहरूको आशीर्वादले मौसमले पनि साथ दिएको छ। हजुरहरूको उपस्थितिले उत्तिकै स्वभाव छ गरेको छ। यति भन्दै मेरो कुनै बोल्नमा, हजुरहरूलाई सम्बोधन गर्नमा कतै त्रुटि भए क्षमा प्राप्ति भन्दै हजुरहरूसँग यो औपचारिक कार्यक्रममा समापन भएको घोषणा गर्दै बिदा हुन चाहन्छु। धन्यवाद, सेवा, नमस्कार, जय किराँत and happy Sakela. Thank you.
हरूको करिब करिब सकिसकेको छ प्राइज गिभन। अक्सफोर्ड प्रकाश, अक्सफोर्ड प्रकाश। अक्सफोर्डको प्रतिनिधि प्राइजको लागि आसपोर्ट, आसपोर्ट आजको सर्वोत्कृष्ट आसपोर्ट प्रकाश, बधाई छ अध्यक्षज्यू। आजको प्रदर्शनीमा सर्वोत्कृष्ट आसपोर्ट किराँत राई आसपोर्ट प्रकाश।
हेलो हेलो, आसपोर्टको सम्पूर्ण नाच्ने कलाकारहरू यो मेन स्टेजमा अगाडि आइदिनु पर्यो।
भित्र भएको इम्पोर्टेन्ट चाबी छ, गाडीको चाबी छ, कसैले लिनुभएको छ भने प्लिज सेक्युरिटीलाई ह्यान्डओभर गरिदिनु होला प्लिज। धन्यवाद।
त्यो कालो ज्याकेट तपाईहरुले झुकिएर लगेको हुनसक्छ। त्यहाँ कारको चाबी भएको कारणले गर्दाखेरि।
सुरुवात गर्नुहुनेछ।